गुड मर्निङ डियर फ्रेन्ड्स, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको क्लासमा। आज हामी जुन बिबिएस फर्स्ट सेमेस्टरमा जुन हाम्रो फाइनल इक्जाममा सोधेको थियो, 6 मार्क्सको लागि सोधेको क्वेसन लिएर आएको छु। सबैजना साथीहरूले यसलाई चाहिँ हेर्नुहोला र आफ्नो तयारी एकदम मजबुत गर्न सक्नुहुन्छ। यदि यो क्वेसन तपाईँले क्लियरिटी जान्नुहुन्छ भने लगभग लगभग हजुरको 6 मार्क्स चाहिँ फिक्स नै भनेर हजुरले सम्झन सक्नुहुन्छ। 6 मार्क्सको लागि एकदम सजिलो हुन्छ। म सर्टकट मेथड एकदम मजाले कन्सेप्ट वाइज त यो क्वेसनलाई हामी सोल्युसन गर्नेछौँ। यहाँ क्वेसन देख्न सक्नुहुन्छ, हजुरलाई दिएको छ, from the following frequency distribution of marks of 500 student of a campus भनेको छ। Find the minimum pass marks of only 25% of the student had passed भनेर यो क्वेसन दिएको छ र यो डाटा दिएको छ। हामी यसलाई चाहिँ मजाले क्वेसन चाहिँ सोल्युसन गर्न सक्छौँ। अब यसमा मेन कुरा क्वेसन बुझौँ। क्वेसनले के भनेको छ भन्दाखेरि 25% मिनिमम पास मार्क भनेको छ। यो चाहिँ हाम्रो के छ भन्दाखेरि 25% मिनिमम पास मार्क भनेको छ। कहिले पनि के हुन्छ, टपबाट नै मिनिमम पास मार्क्स आउँछ। ओके, मिनिमम पास मार्क चाहिँ कति प्रतिशत अरे, 25% मिनिमम पास मार्क्स छ भनेर भनेको छ। बाँकी रहेको जति पनि छ यो चाहिँ हाम्रो कति भयो, 75% यो भयो। ओके, टोटल जोड्दाखेरि हाम्रो कति हुन्छ, 100% हुन्छ। अब हामीले निकाल्नु पर्ने के छ भन्दाखेरि मिनिमम पास मार्क भइसकेका छन्, अब के अरे 75% चाहिँ जो छ त्यसलाई चाहिँ निकाल्नु पर्ने भनेर क्वेसनले सोधेको छ। अब सुरुमा हामीले के गर्नुपर्छ, यसको लागि चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ। सुरुमा अब यसलाई चाहिँ हामीले के गर्नु, टेबल बनाऊ, मार्क्स, यसलाई चाहिँ हामीले के गर्ने, टेबल बनाउने। ओके, त्यसपछि हाम्रो के गर्ने भन्दाखेरि अब मार्क्स भयो, अनि त्यसपछि हाम्रो फ्रिक्वेन्सी, नम्बर अफ स्टुडेन्टलाई फ्रिक्वेन्सी मान्ने त फ्रिक्वेन्सी, अनि हाम्रो सिएफ भनेको यो फ्रिक्वेन्सी, यो सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर हजुरले बुझ्न सक्नुहुन्छ। यसरी हामीले के गर्ने भन्दाखेरि टेबल बनाउने सुरुमा। यो चाहिँ हाम्रो के भयो, टेबल भयो। अब टेबलमा के भनेको छ, 0 देखि 20 मा चाहिँ हाम्रो फ्रिक्वेन्सी कति छन्, 50 जना छन् रे। हाम्रो 20 देखि 40 मा चाहिँ हाम्रो 100 जना, 40 देखि 50 मा हाम्रो 150 जना, अनि हाम्रो 50 देखि 60 कोमा चाहिँ हाम्रो 90 जना, र 60 देखि 80 मा चाहिँ हाम्रो कति छ, 60 छ भने अब हाम्रो 80 देखि 100, 100 मा चाहिँ हाम्रो कति छ, 100 मा हाम्रो कति छ भन्दाखेरि 50, 50 छ। यो चाहिँ हाम्रो के भयो, टेबल भयो। अब फ्रिक्वेन्सी के अरे क्युमुलेटिभ फ्रिक्वेन्सी के अरे यो के भन्छ, यो क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि चाहिँ हामीले के गर्नुपर्छ, जोड्नुपर्छ। क्युमुलेटिभ फ्रिक्वेन्सीमा चाहिँ के गर्ने भन्दाखेरि अब जोड्ने, जोड्दाखेरि चाहिँ अब के गर्ने भन्दाखेरि 50 को 50 सुरुमा 50 जस्ताको त्यस्तै, त्यसपछि 50बाट 100 जोड्यो भने 150, 150मा 150 जोड्यो भने 300, 300मा 90 जोड्यो भने 390, 390मा हाम्रो 60 जोड्दाखेरि 450, 450मा 50 जोड्दाखेरि 500। अब यहाँ यान बराबर कति छ अरे, 500 स्टुडेन्ट यहाँ दिएको छ। यान के गरेको छ, यान बराबर हाम्रो कति दिएको छ, 500 दिएको छ। ओके, 500 भनेको के हो, क्युमुलेटिभ फ्रिक्वेन्सीको जोड नै यान हो भनेर हजुरले बुझ्न सक्नुहुन्छ। यति कुरा निकाले गरिसकेपछि अब हामीले निकाल्ने के हो भन्दाखेरि अब हामीले निकाल्ने भनेको P75 बराबर निकाल्ने, P75 बराबर कति हुन्छ भन्ने कुरा हो। अब P75 निकाल्दाखेरि हामीले के गर्ने, 75 into N by 100, 100th item value, 100th item value. अब P75 बराबर 75 इन्टु एन भनेको 500 divided by 100, 100th item value. अब के गर्ने, यसलाई क्यालकुलेटर हान्नुहोस्। ओके, क्यालकुलेटरमा हान्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा divided by 100 into 75, 75 गर्दाखेरि हाम्रो कति आयो त, P75 बराबर 375 हाम्रो के आयो त, आइटम भ्यालु आयो। ओके, यति चाहिँ हाम्रो के भयो, आइटम भ्यालु हो। अब हाम्रो आइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि P75 class CLS class is P75 class चाहिँ कता बढ्यो? 300। अब P75 भनेको 300 भन्दा माथि, 400 भन्दा कम हो। अब P75 भनेको यो क्लासमा पऱ्यो। ओके, यो क्लासमा पऱ्यो भन्दाखेरि अब यसमा पर्दाखेरि चाहिँ हाम्रो क्लास कति भयो? 50 देखि 60 हाम्रो के भयो? क्लास भयो। 50 देखि 60को त के भयो हाम्रो P75 class भयो। अब 50 देखि 60को P75 class हुँदाखेरि अब यता के के भयो त? यल बराबर हाम्रो कति भयो? यल बराबर हाम्रो 50 भयो। यल बराबर चाहिँ हाम्रो कति भयो? 50 भयो यल बराबर। अनि यल बराबर 50 भयो हाम्रो। सिएफ बराबर कहिले पनि के हुन्छ? सिएफ बराबर चाहिँ यो यसको ट्याक्कै माथि, सिएफ बराबर एक स्टेप माथि जाने। सिएफ बराबर चाहिँ हाम्रो कति छ? 300 छ। अनि हाम्रो एफ के अरे फ्रिक्वेन्सी बराबर चाहिँ हाम्रो कति छ? फ्रिक्वेन्सी कति छ भन्दाखेरि 90। फ्रिक्वेन्सी जति छ त्यति 90, हाम्रो 90 चाहिँ हाम्रो के भयो? फ्रिक्वेन्सी भयो, होइन? अनि त्यसपछि एच बराबर भनेको के हो भन्दाखेरि यो 50 र 60को चाहिँ ग्याप कति छ, बिचको भनेको 10। यो चाहिँ हाम्रो के भयो? दिएको छ। अब हामीले के गर्ने? P75को फर्मुला लगाउने। P75 बराबर हाम्रो L plus 75 into N divided by 100 minus CF divided by हाम्रो एफ इन्टु एच। यो चाहिँ हाम्रो के भयो? फर्मुला भयो। के भयो फर्मुला? के भयो भन्दाखेरि यो फर्मुला भयो L plus 75 into N by 100 minus CF upon F into H। यो चाहिँ हाम्रो के हो? फर्मुला भयो। यसमा यदि P20 निकाल्नु थियो भने यो 75को ठाउँमा चाहिँ हाम्रो 20 हुन्थ्यो भनेर हजुरले बुझ्नु होला। ओके, यस्तै हाम्रो यसमा अब गर्ने। अब P75 बराबर यल भनेको कति? 50 plus 75 into N by 100को मान चाहिँ कति छ हाम्रो? हाम्रो निकालेका छौँ। यसको मान हामीले निकालिसकेका छौँ, होइन? यसको मान चाहिँ हामीले कति निकाल्यौँ त? यसको मान कहाँ निकाल्यौँ? यता हेर्नुहोस्, यसको मान कहाँ निकाल्यौँ भन्दाखेरि यो वाला मान हो। यो वाला निकाल्दाखेरि कति आएको छ? 375, यानि कि 375 माइनस सिएफ भनेको कति? सिएफ भनेको 3 भनेको 300 डिभाइडेड बाई एफ भनेको 90, एफ भनेको 90 इन्टु एच भनेको 10। अब यो फर्मुला 50 प्लस अब यता 75 divided by 90 into 10 बराबर 50 प्लस हाम्रो कति आयो त? 8.333 आयो। अब यो प्लस 50 यो गर्दाखेरि हाम्रो कति आयो त? 58.333। अब के रहेछ भन्दाखेरि देयरफोर P75 बराबर हाम्रो 58.33 आन्सर। अब यता हेर्नुहोस्, मिनिमम पास मार्क्स बराबर यति 58.33 रहेछ भनेर आन्सर, यो आन्सर भयो। यो चाहिँ हाम्रो क्वेसन नम्बर 10मा, सायद क्वेसन नम्बर 10मा सोधेको छ यो क्वेसन चाहिँ। यसरी हजुरले हामीले के गर्नुपर्छ त? क्वेसनहरू बनाउनुपर्छ। So thank you so much dear friends, सबैजनालाई धेरै धेरै धन्यवाद। यदि भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक र कमेन्ट गर्नुहोला, अनि साथीहरूले भिडियोलाई एकदम सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई पनि पुगाउनु होला। र के डाउट, क्वेसन, कन्फ्युजन छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको सोलुसन प्लस त्यसको रिप्लाई लिएर आउनेछु। Thank you so much साथीहरू, thank you.